नमस्कार, स्वागत छ।
धन्यवाद।
अब निर्वाचन आउन एक साता पनि एक साता बाँकी छ भनौँ। अब निर्वाचन नजिक आएसँगै उम्मेदारहरू र राजनीतिक दलहरू आफ्नो पक्षमा जनता रिझाउनको लागि व्यस्त छन्। अब तपाईँलाई मैले सुरुवात कहाँबाट गरेँ भन्दाखेरि उम्मेदारको प्रचार प्रसार र दलहरूले ल्याएको घोषणापत्र तपाईँलाई कस्तो लागिरहेछ?
प्रचार प्रसार गर्नु चाहिँ स्वाभाविक हो, त्यो कुनै नयाँ कुरा त होइन, विगतकै परम्परा हो। तर अहिले अलिकति संयमतापूर्वक, मितव्ययितापूर्वक र प्रभावकारितापूर्वक गरिएको छ, जसमा कि अहिलेको प्राविधिक सोसियल मिडियालाई बढी प्रयोग गरेको पाइन्छ भने घर दैलोको कार्यक्रममा उही क्लासिकल अथवा परम्परागत तरिकाको छ। र यो कुरा अर्को चिज के हो त भने पहिलाको जस्तो तडक भडक छैन, त्यो धेरै राम्रो तरिका हो। अब रह्यो केमा हो त भन्दा जस तपाईँले घोषणापत्रको कुरा गर्नुभयो भने पार्टीका घोषणापत्रहरू विगतकै निरन्तरतामा आधारित छ भन्छु म, तर अलिकति शीर्षक परिवर्तन छ यिनीहरूको। तर ती कुराहरू उहाँले जुन बाचा गर्नुभएको छ अथवा परिकल्पना गर्नुभएको छ, ती बाचाहरू परिकल्पनाहरूलाई साकार गर्ने अथवा त्यहाँ पुग्ने माध्यम के हो त उहाँहरूको कतै उल्लेख गर्नुभएको छैन। त्यस्तो तरिकाको एब्स्ट्र्याक्ट अथवा भावनात्मक तरिकाको अथवा उपलब्ध हुन बडो कठिन हुने किसिमका बाचाहरूले सायद कोही कुराको उपलब्धि हुन्छ जस्तो मलाई लाग्दैन। त्यसो हुँदा यो बारेमा दलहरूले मतदाताले बुझ्दैनन् कि भन्ने पाराले सोच्नु भयो होला। त्यसो हुँदा त्यति उत्साहित उहाँहरूको घोषणापत्रबाट उत्साहित भएको मैले पाउँदिनँ।
यो घोषणापत्र कार्यान्वयन होला कि के लाग्छ सरलाई? कि यो मतदानले एउटा बहाना हो?
अब जब कार्यान्वयन होइन, कार्य होइन, बहाना त उहाँको कर्मकाण्डी हो भने उहाँहरूले यो घोषणा एउटा प्रभावकारिता तरिकाले कार्यान्वयन हुन्छ, त्यसबाट अनि लक्षित उहाँहरूले राखेका उद्देश्यहरू पुरा हुन्छन् र यसको सेवाग्राहीहरू त्योबाट लाभान्वित हुन्छन् भन्ने कुरामा म पटक्कै विश्वास गर्दिनँ। किन भन्दा उहाँहरूको जुन राखेका कुराहरू छन् नि, ती कुराहरू त पुरा हुने माध्यम के हो त? माध्यम चाहियो नि त। म यहाँबाट पोखरा जान्छु अथवा म यहाँबाट विराटनगर जान्छु भने मेथड्स त विविध छन्। पैदल जान्छु कि पत्याउने कि नपाए गाडीमा जान्छु कि प्लेनमा जान्छु कि होइन, त्यसमा यस्ता चिजहरू हुन्छन् भने त्यो प्रष्ट तरिकाले भन्नुपर्छ।
गाडीमा जान्छ कि प्लेनमा जान्छ?
र यति दिन अब म पैदल जाने हो भनेदेखि विराटनगरमा यति दिन म 24 घन्टामा कायापलट गर्छु भनेर भन्नुहुन्छ, कसै पत्याउँछ? पत्याउँदैन। सायद गाडीबाट जाँदा पनि पत्याउँदैन होला। त्यसो हुँदा प्लेनबाट जाने उहाँले माध्यम राख्नु भएको छ भने सम्भव होला, तर उहाँहरूसित त्यो किसिमको हैसियत छ कि छैन अथवा उहाँहरूको त्यस्ता मेकानिजम छ कि छैन, त्यो हो नि त। त्यसै कारण उहाँले राखेका यी घोषणापत्र भनौँ अथवा प्रतिपत्र भनौँ अथवा उहाँहरूका जुन बाचाहरू भनौँ, अब यी कुराहरू चाहिँ अलिकति नक्कली रूपबाट जनतालाई अथवा मतदातालाई कसरी आफूतर्फ आकर्षण गर्ने तरिकाको मात्रै बाचाहरू देखिन्छ। तर ठोस रूपबाट उहाँको माध्यम के हो त? किनभने यहाँ त हाम्रो तीन तहको सरकार छ भने उहाँलाई एक्का छैन। कुन तहको सरकारले के के काम गर्ने हो त त्यो प्राप्त गर्नको लागि? भर्खरै मैले हिजो एउटा शम्भु पोखरेल के के भन्ने व्यक्तिको एउटा इन्टरभ्यू हेरिराखेको थिएँ। उहाँले भन्नुभयो म काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 छाने रे। छान्ने किन छान्नुभयो भन्दाखेरि उहाँले भन्दा स्वतन्त्र व्यक्ति, स्वतन्त्र व्यक्तिले अहिले हाम्रो दलीय व्यवस्थामा केही गर्न सक्छ? असम्भव। उहाँ पहिला आफै स्पष्ट हुनु भएन। दोस्रो कुरो उहाँले परिकल्पना गरेका चिजहरू कार्यान्वयन गर्ने त मेकानिजम हुन्छ। त्यो मेकानिजम उहाँहरूको दलभित्रको सङ्गठनात्मक जराधार अथवा सङ्गठनात्मक संरचना कस्तो छ त भन्दा छैन। त्यो पनि व्यक्ति एउटा ठिङ्गो लौडीले जादु छडी त लगाउने होइन। त्यसमा यस्ता अलिकति अकाल्पनिक अथवा कहिल्यै पनि पुरा हुनै नसक्ने खालका कल्पनाका कुराहरू मात्रै छन् भाषाहरूमा अथवा घोषणापत्रहरूमा। त्यसै कारण विगतमा पनि यस्तै कारण देखेको कारणले बरु उहाँहरूले भनौँ न विगतमा विकास निर्माण क्षेत्रमा भएका अधुरा कुराहरूलाई कसरी पुरा गर्नुहुन्छ त नि? जस्तै अब के अरे उहाँहरूको कन्ट्याक्ट तोडेर फेरि अर्को टेन्डर गरेर उपलब्ध गराउने हो कि त्यो किसिमको प्रोभिजन छ कि छैन? यस्ता कुराहरू त कन्क्रिट रूपमा आउन पऱ्यो नि। त्यसो हुँदा यस्ता चिजहरूमा दलहरू चाहिँ अलिक चुकेको मैले देख्छु। त्यसमा घोषणापत्रहरू प्रभावकारिताले कार्यान्वयन हुने किसिमको उहाँहरूको स्पष्टता छैन। सङ्घीय सरकारले गर्ने हो कि उहाँको सङ्घीय सरकार चुनाव पनि यो त कतिपय कुरा त के अरे स्थानीय तहले स्थानीय सरकारले पुरा गर्ने कुराहरू छन् नि त।
खै उहाँहरूको तालमेल अनि प्रदेशले गर्ने के हो, सङ्घले गर्ने के हो, उहाँहरू स्पष्ट हुनुहुन्न। त्यसो त्यो गाह्रो छ।
अब सर अहिले सबभन्दा अलि चासोको रूपमा हेरिएको विषयतिर लिएँ सरलाई मैले। अब निर्वाचन अब एक साता बाँकी छ र फागुन 21 पछि यो देशमा कस्तो सरकार बन्ला र कस्तो व्यक्ति प्रधानमन्त्री बन्ला सर, यो विषय अहिले धेरै चर्चाको विषय बनेको छ। सरलाई के लाग्छ विश्लेषण हिसाबले?
केही चर्चा म यो चाहिँ 2082 साल भाद्र 22 गते आउँछ। बुझ्नुहुन्छ तपाईँले? तपाईँको श्रोताहरू दर्शकहरूले बुझ्नुहुन्छ बुझ्नुहुन्न मेरो भाषा?
भारत 22 गते
भाद्र 22 गते आउँछ। 22 गते भन्दा के चिज नयाँ आउँछ र? उनी दलहरूको हाबी हुन्छ, अब उनी पारा हो, उही गठबन्धन सरकार हो, त्यहाँभन्दा अर्को विकल्प हुँदैन भने तपाईँले बडा ठुल्ठुला कुरा गड्काइ गरिराख्नुहोस्, तर भाद्र 22 गते आउँछ।
कुनै दलहरूको सरकार बन्छ, नयाँ आउँछ नि एकपल बहुमत ल्याउँछ भनेर आइरहेछन् अहिले।
22 गते भनेपछि जस्ता अनि यो चुनावमा त्यही किसिमका दललाई त्यही किसिमको संरचनालाई अगाडि ल्याएर के यति मात्रै फरक छ अहिले के भने अहिलेको निर्वाचन भनेको कुनै दल विशेषको सरकारले गराएको होइन, यो एक किसिमको निष्पक्ष सरकार हो अथवा रेफ्री सरकार हो भन्छु म बारम्बार।
भनेपछि काङ्ग्रेस पुरानै दलको सरकार आउँछ,
यो रेफ्री सरकारले बनाएकोमा उहाँहरूको केही भेस्टेड इन्ट्रेस्ट नहोला, स्वार्थ नहोला, तर ती दलहरू दोहोरिएर आउने नै हुन् र अहिले आफ्नो हैसियत र दललाई कति मन पराउँछन् भन्ने कुरा उहाँहरूको पपुलरिटीको आधारबाट परीक्षण हो।
एउटा परीक्षा हो।
त्यसै कारण कुन दलको पानीमाथिको छोको छैन भन्ने कुरा देखिन्छ। त्यसै कारणले गठबन्धनले विकृति व्यापक ल्याएको हो। तर यो गठबन्धन त निर्वाचन अगाडि पनि हुने पछाडि पनि हुने थियो, तर फेरि मैले भने 22 गते ल्याउँछ, भाद्र 22 गते ल्याउँछ भनेको फेरि गठबन्धन बिना सरकार सञ्चालन हुँदैन।
भनेपछि एकल फोकस
त्यो भएपछि अब कसो सरकार भन्ने पनि भनिदिन्छु, तोकेरै भनिदिन्छु म है। अब यहाँ देख्दा जम्मा तिनवटा दलहरू मात्रै माथि आउने आवश्यकता छ। ती दुईवटा तिनवटा दलको फेरि फेरि सरकार हो, दुईवटा दलको संरचना नभइकन अथवा गठबन्धन नभइकन सरकारको 138 बहुमत पुग्दैन। त्यसै कारणले कि नेपाली काङ्ग्रेस र रासपा हुन्छ या नेपाली काङ्ग्रेस र एमाले हुन्छ अथवा एमाले र रासपा हुन्छ, यस्तो भए यो तिनवटा दलकै म्युजिकल चेयर हो। त्यो म्युजिकल चेयरभन्दा त्यति हो।
भनेपछि काङ्ग्रेस, एमाले, रासोपा, नेपाली कम्युनिस्ट पार्टी के हो त?
उहाँ त विलिन भइसक्यो, डिजल्भ गरिसकेको हो, उहाँ अस्ताइसकेको पार्टी हुन्। अब बडा राम्रो राम्रो तरिकाले उहाँले विस्थापित क्लोज गर्नुभयो कि उहाँहरूले कमरेड प्रचण्डले चातुर्यताका साथ आफ्नो पार्टी डिलिट गर्नुभयो अथवा समापन गर्नुभयो।
पहिलो दल कुन होला सर? यी तीमध्ये पहिलो दल कुन? पहिलेको भन्दा अझ घट्छ त यो गठजोडले, 32 वटा दल आउँछ।
अब 20वटा टाउकाको सरकार हो नि त, यो पनि कुनै सरकार हो र उहाँहरूको यो त क्लोजिङ सेरेमनी अथवा इभेन्ट्स हो। त्यसो हुँदा त्यही 20को भन्दा माथि 20ले पुग्दैन नि त मित्र। एउटा ल रासोपासित 20ले काम गर्दैन, उता काङ्ग्रेससित के अरे काङ्ग्रेससित पनि त्यो रासोपा के 20ले गर्दैन, उता एमालेसित 20ले गर्दैन,
सरले भन्नुभयो अघि रासोपा, काङ्ग्रेस र एमालेकै हातमा हुन्छ भन्नुभयो, तीमध्ये कुन पहिलो दल होला?
तिनटै त्यही हो। सम्भवतः बढी सम्भव मैले देखेको नेपाली कङ्ग्रेस हुन्छ।
नेपाली कङ्ग्रेस हुन्छ गगनको नेतृत्व आइसकेपछि।
अब नेपाली कङ्ग्रेस भन्छ, गगनको नेतृत्व अब उहाँलाई त डिजाइनेट गरेको प्रधानमन्त्री हो। त्यसो हुँदाखेरि उहाँ पार्टीको अध्यक्ष भएको स्वाभाविक छ। प्रक्रिया त अझै बाँकी हुन्छ नि, संसदीय दलको नेता हुनु पर्यो, नेता भइसकेपछि फेरि प्रधानमन्त्री क्यान्डिडेट हुनु पर्यो, त्योभन्दा अगाडि दलहरू दुईवटा अर्को दलसित उहाँहरूको खुसामत हुनु पर्यो होइन, हाइबरनेसन हुनु पर्यो, बच्चा कोराल्ने प्रसादन व्यथा सबभन्दा अगाडिको पिरियड आउनु पर्यो। त्यसमा यो चिज त कुनै नयाँ चिज देख्नु भएको छ र छैन, किनभने त्यो जुन हाम्रो संविधानको संरचना, त्यो संविधानको संरचनामा यी कुराहरू जस्ताको तस्तै आउने अवस्था छ।
अब सरलाई अन्तिम प्रश्न सोधेँ। अहिले फेरि एउटा चर्चामा को विषय बनेको छ, अहिले निर्वाचनको अन्तिम तयारी पुरा भइसक्यो, अन्तिम चरणमा छ, 4-5 दिन।
अब धेरै छैन, 5 दिन होला बढीमा।
अब फेरि के छ भन्दाखेरि बस निर्वाचन हुन्छ कि हुँदैन भनेर बहस फेरि चलाइएको छ। यो के लाग्छ सर?
अब यो 16 गते केही हुन्छ भन्ने कुरा पनि बाहिर व्यापक हल्ला छ, केही पनि हुँदैन। प्रश्न हुनुहोस्, निर्वाचन हुन्छ। किन यो देशका सबै दलहरूले निर्वाचनमा प्रतिबद्धता पनि जनाएका छन्, निर्वाचन चाहेका पनि छन्।
निर्वाचन
दुई चार फाटेफुट्टे जुन दलै होइनन्, हावा फिडाउने एउटा रोबर अथवा के अरे के भन्दा अफवाह फैलाउने तरिकाका व्यक्तिहरू बाहेक के पनि होइन, त्यस चुनाव हुन्छ।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।